नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 14 गते बुधबार। आजको मार्केट समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर यो भिडियोमा उपस्थित भएको छु। लागौँ भिडियोतर्फ। आज बजार 17.44 अङ्क अर्थात् 0.65 प्रतिशतले बढेर 2693.06 बिन्दुमा बन्द भएको छ। हिजोभन्दा आज भोल्युम बढेको छ। 8 अर्ब 58 करोडको कारोबार भएको देखिन्छ। 148वटा कम्पनीको मूल्य बढ्यो, 97वटा कम्पनीको मूल्य घट्यो भने दुईटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू हेर्ने हो भने ओएमपिएल, प्योर, त्यसै गरी जिआरडिबिएल पोजिटिभ सर्किट लाग्यो भने त्यसै गरी बढ्नेमा एकेपिएल, सिओआरबिएल, बिपिसिएल, एसएचएल, एएचपिसी लगायतका कम्पनीहरू चाहिँ टप गेनरमा छन्। आजको टप लुजरमा पर्ने कम्पनीहरू पनि हेरिहालौँ। बिएचपिएल, त्यसै गरी डिएचपिएल, एनएमआइसी, क्रेस्ट, इएचपिएल, युएलबिएसएल लगायतका कम्पनीहरू चाहिँ आजको टप लुजरमा परेको देखिन्छ। अनचेन्ज कम्पनी दुईवटा छन्, त्यो हो जिएसएल बिबिओ जनउत्थान सामुदायिक लघुवित्त र सालीको इन्सुरेन्स, यिनी परेका छन्। आजको टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। एनजिपिएल, राधी, युपिसिएल, बिपिसिएल, केबिएल लगायतका कम्पनी आजको टप टर्नओभरमा छन् भने टप भोल्युममा कारोबार हुने कम्पनी छ एनजिपिएल, युपिसिएल, केबिएल, राधी, जिबिआइएमई। आज सबैभन्दा बढी 26,31,000 किता एनजिपिएलको कारोबार भएको देखिन्छ। ठुलो भोल्युममा कारोबार भएको छ। आज जे होस् बजारको माहौल हेर्ने हो भने आज चाहिँ अलिकति पोजिटिभ चाहिँ देखियो। सुरुवातमै बजार अलिकति बढ्यो, त्यसपछि बजारमा करेक्सन आयो, लामो समय बजार साइडवेज बस्यो, त्यसपछि फेरि एउटा अप ट्रेन्ड लियो अनि फेरि करेक्सन पछि बजार चाहिँ अब अप ट्रेन्ड लिने कोसिस त गर्यो, फेरि करेक्सन आयो। भनेपछि यो एरियामा चाहिँ लगभग साइडवेज टाइपको थियो होइन। यो बेलासम्म चाहिँ अलिकति बढ्ने घट्ने अब त्यही एरियामा थियो भने त्यसपछि लगभग अब 2 बजेपछि 2:10 को समयपछि भनौँ बजारमा चाहिँ एउटा पोजिटिभ माहौल देखियो। यसपछि चाहिँ बजारमा एउटा पोजिटिभ सिग्नल, एउटा अप ट्रेन्ड लिएर बजार 2696मा गएर पुगेर अलिकति घटेर 2693मा क्लोजिङ दिएको छ। आजको बजार दिनभरिको सेन्टिमेन्ट त अब अलिकति बढ्ने घट्ने, लगानीकर्ता इन्डिसिजन नै देखिन्छ। यहाँनिर अलिकति बढ्दाखेरि फेरि सेलिङ प्रेसर पनि आएको छ होइन, तर यसपछिको समयमा भने खासै सेलिङ प्रेसर आएन। बजार चाहिँ एकहोरो रूपमा नै बढेर थोरै अन्तिममा थोरै घटेर बन्द भएको छ। तर समग्रमा आजको बजारको यो अन्तिम समय भनेको एकदमै पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिन्थ्यो। सब इन्डेक्सहरू हेर्ने हो भने आज लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स अनि नन लाइफ र अदर सेक्टर, यो चारवटा सेक्टर चाहिँ आज घटेको छ भने अरू सबै सेक्टरहरू बढेको देखिन्छ। ब्याङ्किङ इन्डेक्स 1.88 प्रतिशतले बढ्यो, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 1.29 प्रतिशतले बढ्यो भने अरू 1 प्रतिशतभन्दा कमले बढ्नेमा फाइनान्स अनि hotel, hydro power, investment, manufacturing, mutual fund, त्यसै गरी ट्रेडिङ परेका छन्। सबैभन्दा बढी चाहिँ आज ब्याङ्किङ इन्डेक्स नै बढेको छ 1.88 प्रतिशतले। तर सुरुवातमा चाहिँ अलिकति हाइड्रो पावरमा मुभ देखिएको थियो है। अब यो बिचमा चाहिँ जुन यो बढ्ने घट्ने क्रम थियो त्यो बेला चाहिँ एकदमै हाइड्रो पावरमा मुभ देखिएको थियो, टप गेनरमा हाइड्रो पावरहरू नै परिरहेका थिए भने पछिल्लो समय चाहिँ ब्याङ्कले मुभ लियो र राम्रो तरिकाले ब्याङ्कमा मूल्य वृद्धि भएपछि चाहिँ बजार पनि सस्टेन भएर माथितिरै टिकेको छ। आजको सेन्टिमेन्ट चाहिँ अब अलिकति भोलिको बजेटको पुर्व सन्ध्यामा पनि छौँ हामी, केही अब गुड न्युज आउँदैछ कि सायद त्यही कुरा अलिकति केही बाहिरिएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि आजको बजार पछिल्लो समय 2 बजेपछिको समयमा चाहिँ पोजिटिभ भाइब्स देखिएको थियो होइन। अब बजेटमा पक्कै पनि केही कुरा नयाँ आउँदै हुनसक्छ, त्यो कुरा चाहिँ हामी आशा गरौँ। अब चार्टमा हेर्ने भने क्यान्डल पनि आज अब राम्रो क्यान्डल बनेको छ, बुलिस क्यान्डल। अब हिजोको क्यान्डलको जुन अब हाई बिन्दु, यो स्याडो बिन्दुभन्दा पनि माथि नै क्लोजिङ दिएको छ, पोजिटिभ सेन्टिमेन्ट देखियो। इएमए 5 डेजभन्दा पनि माथि नै क्लोजिङ दिएको छ, भोल्युम बढेको छ। अन्तिममा अलिकति सेलिङवाला थोरै स्याडो सहितको क्यान्डल बनेको छ, तर आजको क्यान्डल चाहिँ पछिल्लो समय बाइङ प्रेसरवाला नै क्यान्डल बनेको छ भन्ने चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। एमएसिडीमा हेर्दाखेरि हिजो अस्ति 2 दिन चाहिँ बाइङतिरको मोमेन्टम कमजोर थियो भने आज चाहिँ स्ट्रङ मोमेन्टम देखियो। यो हिस्टोग्राम एकदम ग्रिन भएर हिजोको भन्दा पनि लामो भएको छ। जुन एमएसिडीको लाइन छ यो चाहिँ बेस लाइनभन्दा हिजो नै माथि नै गइसकेको थियो भने आज अलिकति माथि सिधा रूपमा गएको छ।
पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। आरएसआई हेऱ्यो भने पनि पोजिटिभ देखियो। यति बेला चाहिँ हिजो तल झरेको थियो, आज माथि फर्किँदैछ 58, अब स्ट्रङ बाइङ जोनमा छ भन्ने देखिन्छ। एडीमा हेर्दाखेरि पनि लगातार रूपमा डिस्ट्रिब्युसन भइरहेको थियो, आज चाहिँ थोरै माथि फर्किएको छ। अब यसैलाई नै 100% कन्फर्म त मान्न सकिँदैन, यसै गरी फर्केर डिस्ट्रिब्युसन भएको केसहरू पनि धेरै छन्। तर बजारको सेन्टिमेन्ट हामी चाहिँ सबै अवस्थालाई हेर्दा बजारमा चाहिँ खासै नेगेटिभ हुनुपर्ने त्यति ठुलो कारण चाहिँ केही पनि नभएको, बजारमा चाहिँ पोजिटिभ न्युजहरूका बावजुद पनि बजार बढ्न नसकेको अवस्था र हामी बजेटको पुर्व सन्ध्यामा पनि भएको हुँदाखेरि केही राम्रो कुरा, केही गुड न्युज आयो भने चाहिँ बजारले अपट्रेन्ड लिन सक्ने, हामी धेरै तलतिर चाहिँ एउटा बटम लेभलमा भएको हुनाले चाहिँ अबको अकुमुलेसन भनेको अब सिधा अलिकति माथितिर जाने खालको अकुमुलेसन हो कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। सेन्टिमेन्ट चाहिँ आज पोजिटिभ नै देखियो। अब 1 our time फ्रेममा पनि हेरिहालौँ आजको क्यान्डलहरू कस्तो देखियो। चारवटा क्यान्डलमा आजको फर्स्ट क्यान्डल स्पिनिङ टप टाइपको भनौँ इन्डिसिजनै देखियो। सेकेन्ड क्यान्डल अलिकति बुलिस क्यान्डल बन्यो। थर्ड क्यान्डल पनि इन्डिसिजन नेगेटिभ क्यान्डल देखियो भने फोर्थ क्यान्डलमा मात्रै आज पोजिटिभ भाइब्स आएको छ, भोल्युमसहित एउटा बुलिस माराबोजु टाइपकै क्यान्डल बनेको छ। सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ देखिएको अन्तिम आवरमा हो। बिचको 3 घन्टा भनेको एकदमै बजार साइडवेज थियो, इन्डिसिजन थियो। एमएसिडीमा चाहिँ अब हिजो अस्तिदेखि नै सेलिङ आइरहेको थियो सर्ट टाइम फ्रेममा भने आजका पछिल्लो 3 घन्टा चाहिँ अब यहाँ हिस्टोग्रामहरू मधुरो हुँदै यो लास्ट हिस्टोग्राम त एकदम छोटो भएको छ, यो मुभिङ एभरेजको रेखा पनि माथितिरै फर्किँदो क्रममा छ। अब चाहिँ बाई सिग्नल आउन लागेको देखिन्छ। आरएसआई हेर्दाखेरि पनि आरएसआई एकदमै बटम लगभग 49-50 को लेभलबाट चाहिँ यो आरएसआई यसरी फर्किएको छ माथितिर, यति बेला 58 मा देख्न सकिन्छ। आरएसआईले पनि पोजिटिभ सेन्टिमेन्ट देखायो र एडीमा पनि सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि हिजो अलिकति डिस्ट्रिब्युसन थियो भने आज चाहिँ अकुमुलेसन भएको छ भन्ने कुरा चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ। अब हामी बटमको लेभलमा थियौँ होइन, अब यो एरियाबाट चाहिँ बजार तल झर्न मानिरहेको थिएन, जुन एरिया थियो लगभग 2660 को एरिया, यो एरियाबाट चाहिँ बजार धेरै तल झर्न मानिरहेको थिएन होइन। यही एरियालाई यसले सपोर्ट बनाउँदै, यसकै वरिपरिबाट भनौँ सपोर्ट बनाउँदै लगातार क्यान्डलहरू यही एरियामा खेलिरहेको थियो भने अहिले चाहिँ यो एरियालाई ब्रेकआउट दिएको छ। यो क्यान्डलले चाहिँ योभन्दा अगाडिका यो क्यान्डलहरूको हाई बिन्दुलाई पनि जुन 2680 85 को लेभल थियो यसलाई समेत ब्रेकआउट दिएर माथि नै क्लोजिङ दिएको छ। सेन्टिमेन्ट चाहिँ अब पोजिटिभ हुन लाग्यो कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ अथवा यो देखिन्छ यो चार्टहरूबाट हेर्दाखेरि पनि। अब चाहिँ हामी अलिकति अब एउटा बटम लेभलबाट बजार माथितिर उठ्न खोजेको यसले चाहिँ एउटा यो रेजिस्टेन्स भनौँ, यो 2660 को एरिया भनेको योभन्दा अगाडि एकदम स्ट्रङ रेजिस्टेन्स पनि थियो, यो चाहिँ सपोर्ट पनि थियो। त्यसले गर्दा यसलाई ब्रेकआउट दियो रेजिस्टेन्स, अनि त्यसपछि चाहिँ रिटेस्ट गर्न आएको हो कि जस्तो चाहिँ पनि देखिएको छ। यही एरियामा क्यान्डलहरू खेल्नु लगातार आजकोसँग त 6वटा क्यान्डल पनि भयो। योभन्दा तल आउन नमान्नु, आइहाले पनि माथि नै क्लोजिङ दिनु, एउटा क्यान्डल मात्रै तल आएको छ, माथि नै क्लोजिङ दिनु। अब यो अवस्था हेर्दाखेरि चाहिँ बजार योभन्दा तल झर्न मानिरहेको छैन, अब यहीँबाट माथि जाने सम्भावना चाहिँ बढी नै देखिन्थ्यो भने आज चाहिँ बजारले अलिकति पोजिटिभ भाइब्स चाहिँ देखाएको छ। अब चाहिँ हामी यतिलाई नै कन्फर्मेसन मानेर एकदमै अब बजार बढिहाल्यो, अब तत्कालै एकदमै धेरै स्विङ माथि नै जान्छ भन्ने अथवा बजार 3000 3200 पुग्छ भन्ने आशा चाहिँ अलिकति अहिले कन्फर्मेसन चाहिँ पाइएको छैन भनौँ त्यो आशा गर्नको लागि। तर चाहिँ हामीले अलिकति आशा चाहिँ के गर्न सक्छौँ भन्दा एउटा स्विङ अब मानौँ भोलिको बजेट एउटा पोजिटिभ आइदियो भने, एउटा केही न्युज जुन कसिएका नीति नियममा एउटा मात्रै केही खुकुलो भएर आइदियो भने चाहिँ एउटा त हामीलाई सुधार भइसकेको छ, जुन रिस्क वेटेजको कुरा चाहिँ हामीले माग गरे अनुसार अथवा लगानीकर्ताले माग गरे अनुसारकै भएको छ भने अब पनि केही कुराहरू जस्तै मलाई लाग्छ 15 करोडको जुन क्याप छ त्यो चाहिँ एका घर परिवारको जुनसुकै व्यक्तिले लिँदाखेरि पनि टोटलमा 15 करोड भन्ने नियम थियो। त्यो नियममा केही खुकुलो गरिदियो भने पनि बजार बढ्न सक्ने सम्भावना देखिन्छ। र अर्को कुरा माइक्रो फाइनेन्सहरूको क्यापको कुरा छ, त्यो क्यापहरूलाई पनि बिस्तारै हटाउने सम्बन्धी अथवा केही खुकुलो गरेर त्यसमा पनि केही परिमार्जन भयो भने पनि बजारले एउटा पोजिटिभ सेन्टिमेन्ट देखाउन सक्ने सम्भावना देखिन्छ। र अर्को कुरा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ सर्ट टर्म ट्रेडको लागि भनौँ त्यसको लागि पनि अहिले गर्न नपाउने भनेर नीति बनेको थियो भने त्यसलाई पनि केही खुकुलो गरिदियो भने यिनी तिनवटा नियम अझै पनि बाँधिएका छन्। अब यिनी नियमलाई पनि कुनै न कुनै पोइन्टमा एउटा केही मात्रै परिवर्तन भयो भने अथवा सुधार भयो भने चाहिँ बजारले फेरि एउटा अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। हेरौँ अब भोलिको बजेटमा कस्तो कुराहरू आउँछ। अब लगानीकर्ता त्यसमै पर्खिएका छन् जस्तो देखिन्छ। तर आजको पछिल्लो एक घन्टाको समय हेर्दाखेरि चाहिँ त्यो केही कुरा पक्कै पनि पोजिटिभ आउँदैछ जस्तो चाहिँ देखिन्थ्यो। त्यो न्युजहरू केही बाहिरको हुनुपर्छ अथवा हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू अब ब्याङ्कको लागि पनि केही गुड न्युज हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कमा एकदमै धेरै लगानीकर्ताहरूको सेन्टिमेन्ट चाहिँ पोजिटिभ भएको देखिन्थ्यो। अब चाहिँ हामीले स्विङ अपेक्षा गर्न सक्छौँ 2740सम्मको। यो एरिया पनि स्ट्रङ रेजिस्टेन्सको एरिया छ, 2730देखि 40को एरिया। अब त्यसपछि चाहिँ 2700, अब यो 70 2800सम्मकै एरिया भनेको हाम्रो चाहिँ एकदमै स्ट्रङ रेजिस्टेन्सको एरिया छ क्या। यो एरिया चाहिँ लगभग 2740देखि अब यो 2760को एरिया पनि हुन्छ, 70को एरिया यति बेलाको यहाँनिर हाई बिन्दु छ, यति बेलाको यहाँनिर टप छ होइन 2797 भनेपछि लगभग 2800सम्मको एरिया चाहिँ स्ट्रङ सप्लाई जोन नै छ होइन। अब यो एरियामा चाहिँ कति समय बजारले सङ्घर्ष गर्छ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब बजारमा न्युज पोजिटिभ आइदियो अथवा बजेटमा केही कुराहरू चाहिँ सम्बोधन भएर आइदियो भने चाहिँ यो एरियालाई ब्रेकआउट दिनको लागि पक्कै पनि समय लाग्ने छैन। तर त्यो अवस्था भएन भने पनि बजार चाहिँ एकदमै बटम लेभलमा छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ यो लगभग 2660 भन्दा तल, धेरै तल बजार नजाला, धेरै तल आइहाल्यो भने पनि 2640सम्मको एरिया चाहिँ यदि बजार नेगेटिभ नै भयो भने पनि त्यो एरियासम्म चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। अब होइन त्योभन्दा पनि तल जाने सिनारियो भयो भने त फेरि बजारमा नेगेटिभ सेन्टिमेन्ट नै हाबी हुनसक्छ, अझै बजार अलिकति तल नै जान सक्ने सम्भावना हुन्छ। होइन भने चाहिँ बजारले अब बिस्तारै अपट्रेन्ड लिने कोसिस नै गरिरहेको छ, त्यसले गर्दा अपट्रेन्डतिरको सम्भावना नै ज्यादा देखिन्छ। हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ 2740देखि 60सम्मको एरिया चाहिँ हामी रेजिस्टेन्सको एरिया हेर्न सक्छौँ। यो एरिया सप्लाई जोनको एरिया छ। यो एरियासम्मको टार्गेट चाहिँ हामीले अहिले तत्कालको लागि चाहिँ हेर्न सक्छौँ। आज ब्याङ्किङ इन्डेक्स राम्रो बढेको थियो, सेन्टिमेन्ट पोजिटिभ देखिएको छ। अहिले ब्याङ्किङ इन्डेक्स हेर्ने हो भने चाहिँ एकदमै रेजिस्टेन्स ब्रेकआउट, अब यहाँनिर पनि ब्रेकआउट दिने, तलै क्लोजिङ हुने, तिनवटा क्यान्डलले चाहिँ अब यहाँ सङ्घर्ष गरिरहेको थियो रेजिस्टेन्सलाई भने आजको क्यान्डलले चाहिँ यो रेजिस्टेन्स ब्रेकआउट दिएको छ भोल्युमसहित, एकदमै सेन्टिमेन्ट पोजिटिभ देखिएको छ। यति बेला एमएसिडी चाहिँ लगातार 6-7 दिनदेखि नै एमएसिडीले त बाई सिग्नल दिइरहेको थियो। आरएसआई हेर्दा 71मा देखिन्छ। एडीमा पनि अब बिस्तारै अब हिजो आजदेखि चाहिँ अब अकुमुलेसन सुरु भएको छ है ब्याङ्कमा भन्ने चाहिँ हामी देख्न सक्छौँ। आज सबै स्टकहरूको मूल्य बढेको छ ब्याङ्कमा चाहिँ सेन्टिमेन्ट एकदमै पोजिटिभ देखिएको छ। जिबिआइएमई सबैभन्दा धेरै बढ्यो। त्यसै गरी यो पनि एउटा रेजिस्टेन्स नजिकमा चाहिँ पुगेको छ है जिबिआइएमई। हिजो आज भोल्युमसहित कारोबार त भएको छ, अलिकति यो एरियामा सङ्घर्ष गर्न सक्छ अथवा यो एरियामा चाहिँ अलिकति सप्लाई आउन सक्ने सम्भावना देखिन्छ। केबिएल लगातार रूपमा भोल्युमसहित कारोबार हुँदैछ। यसमा यो दिन चाहिँ भोल्युमसहित कारोबार भएको थियो, दुई दिन घट्यो, यहाँनिर करेक्सन आयो, दुई दिन भोल्युम अलिकति घटेर आयो भने हिजो आज चाहिँ फेरि पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। यसमा चाहिँ 226मा चाहिँ एउटा रेजिस्टेन्सको लेभल देखिएको छ होइन। अब यो एरियातिर कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने हुन्छ। त्यसै गरी सिजेडबिआइएल आज 2.99 भनेको झन्डै 3%ले बढेको छ। यसले पनि एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ। 233तिर यसको एउटा रेजिस्टेन्स देखिन्छ। अब त्यो एरियामा कस्तो रियाक्सन गर्छ। एमपिएल यो माछापुच्छ्रे ब्याङ्कले आज एउटा माइनर रेजिस्टेन्स ब्रेकआउट दियो। अब 338-40को एरियातिर चाहिँ अर्को रेजिस्टेन्स छ, त्यसलाई ब्रेकआउट दियो भने लगभग 250-55तिर पनि अर्को रेजिस्टेन्स देख्न सकिन्छ। एनआइसी एसिया आज 2.81%ले बढेको छ भोल्युमसहित, यसले पनि आज रेजिस्टेन्स ब्रेकआउट दिएको छ। सेन्टिमेन्ट यसको पनि पोजिटिभ देखियो। अहिले 371, अब 410देखि 20सम्मको एरिया चाहिँ यसको स्ट्रङ रेजिस्टेन्सको एरिया देखिन्छ। यो एरियातिर कस्तो रियाक्सन गर्छ होइन।
अब सेन्टिमेन्ट चाहिँ एकदमै पोजिटिभ देखिएको छ। ब्याङ्कमा चाहिँ जुनसुकै स्टक पनि अहिले तल्लो लेभलमा छन्, हामीले चाहिँ आफूलाई मनपर्ने स्टक हेरेर लिन मिल्ने जोनमा छ भनेर त हामीले पटक पटक भनिरहेकै छौँ। सबैले यो कुरा बुझ्नुभएको पनि छ। कतिपयले अब किताहरू एड गर्दै जानुभएको छ भने अब कतिपय लिन छुट्नुभएका लगानीकर्ताहरूले पनि अब अलिकति मिड टर्म लङ टर्मको लागि सोचेर लिनुहुन्छ भने जुनसुकै स्टक लिँदा पनि केही फरक पर्दैन। होइन सर्ट टर्म ट्रेडर हो भने चाहिँ अब भोलिको बजेट पछि चाहिँ अब कस्तो कुराहरू आउँछ होइन, त्यो कुराहरूलाई हेरेर हामीले चाहिँ अब बिस्तारै ब्याङ्कहरूमा चाहिँ इन्ट्री लिन मिल्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने बजार हेर्दा हेर्दै कतिपय स्टकहरू चाहिँ एकदमै बुलिस ट्रेन्डमा, बुलिस जोनमा पुगिसकेका छन् कि हामीले चाहिँ कतिपय स्टकहरू किन्छौँ, त्यो स्टक बढिरहेको छैनन्, तर बढ्ने स्टकहरू त बढिरहेकै छन्। कतिपय स्टकहरू चाहिँ ओभर भ्यालुड भइसकेका छन्, कतिपय स्टकहरू स्ट्रङ बुलिस जोनमा पुगिसकेका छन्। त्यो हिसाबले गर्दाखेरि अहिलेको बेला भनेको एकदमै सस्तो स्टकमा लगानीकर्ताहरूले चाहिँ अलिकति किताहरू अकुमुलेसन गर्ने बेला हो जस्तो चाहिँ लाग्छ मलाई। अब स्ट्रङ बुलिस जोनमा बजार यदि गयो भने त स्ट्रङ बुलिस जोन भनेको मलाई लाग्छ धेरै लामो समय चाहिँ टिक्दैन जस्तो लाग्छ कि। जसरी अब बजार 1800देखि हाम्रो यो 3000 अथवा 2200देखि 3000 पुग्दाको बेला थियो, सरर पुग्यो, लगानीकर्तालाई थाहा नै भएन। अब अपरेटरहरू त्यहाँबाट निस्किए, कमाउनेले कमाए, अब हामी जुन बुझ्न सक्दैनौँ त्यो भाषा, त्यस्तो लगानीकर्ताहरू चाहिँ फस्ने नै हो र अबको पुल पनि त्यस्तै हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ सस्तो स्टकहरू लिएर किता एड गर्ने बेला चाहिँ यही नै हो। अब कुनै गुड न्युज आयो र बजार माथि गयो भने पनि त्यसै गरी बजार चाहिँ माथि जान सक्ने सम्भावना रहन्छ र अलिकति चनाखो भएर हेर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले महँगो स्टकमा लाग्नुभन्दा पनि सस्तो स्टकमा लाग्ने बेला चाहिँ हो। त्यसले गर्दा ब्याङ्किङ सेक्टरका स्टकहरू चाहिँ जुनसुकै लिँदा पनि फरक पर्दैन जस्तो चाहिँ देखिन्छ है। अलिकति मिड टर्म लङ टर्मलाई सोच्ने हो भने चाहिँ। डेभलपमेन्ट ब्याङ्क पनि आज राम्रो बढेको छ। यो रेजिस्टेन्स फेस गर्यो, आज चाहिँ रेजिस्टेन्स टच गरेको छ। सेन्टिमेन्ट हिजो आज बुलिस देखिएको छ, भल्युम पनि बढ्दो क्रममा देखिएको छ। एमएसिडीले अब हिस्टोग्राम हिजो आज ग्रिन नै देखिएको छ, आजको पनि लामो भएको छ। जुन एमएसिडी लाइन चाहिँ बेस लाइनभन्दा माथि नै देखिन्छ, पोजिटिभ सेन्टिमेन्ट छ। आरएसआई 57 अनि गएर एडीमा चाहिँ अकुमुलेसन सुरु छ भन्ने चाहिँ देखियो। यसमा पनि सेन्टिमेन्ट पोजिटिभ नै छ, तर यसमा चाहिँ अलिकति कस्तो छ भन्दा अल्ट्रा लो क्याप स्टकहरू चाहिँ हरेक दिन बढिरहेका छन्। यो बाहेक चाहिँ हामीले हेर्न मिल्ने स्टकहरू छन्, जस्तै एमएलबिएल छ होइन, एमएनबिबिएल छ हाई क्यापमा अलिकति फन्डामेन्टल स्ट्रङ, त्यसै गरी केएसपिबिएल छ, साइन छ, एमडिबी छ। यिनी स्टकहरूमध्ये चाहिँ हेरेर हामीले आफूलाई मनपर्ने स्टक लिन सकिन्छ। त्यसै गरी जिबिबिएल पनि छ। यिनी स्टकहरू चाहिँ अब नबढेका अलिकति सस्तो मूल्यमा भएका मिड क्याप स्टकहरू चाहिँ हामी डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्न सक्छौँ अल्ट्रा लो क्याप बाहेक। हाइड्रोमा त झन् आज एकदमै सेन्टिमेन्ट पोजिटिभ देखिएको थियो। टप गेनरहरूमा प्रायः जसो हाइड्रो पावर नै परिरहेको छ कति दिनदेखि, तर हाइड्रो पावरले एउटा करेक्सन फेज लिइरहेको थियो। यो करेक्सनमा पनि हाइड्रो पावरमा चाहिँ टप गेनरमा कुनै न कुनै स्टकहरू परिरहेकै थिए। हिजो इन्डिसिजन थियो, आज अलिकति पोजिटिभ सेन्टिमेन्ट देखायो। इएमए 20 डेजलाई यसले रेजिस्टेन्स बनाएर अलिकति प्रफिट बुक चाहिँ भएको छ, तर सेन्टिमेन्ट एकदमै पोजिटिभ छ। यसले रेजिस्टेन्स ब्रेकआउट दिएको छ भोल्युमसहित। हाइड्रोमा पनि अब इन्ट्रीको लागि चाहिँ हामीले जुनसुकै बेला पनि हेर्न सक्छौँ जस्तो चाहिँ लाग्छ। एमएसिडीले सेलिङतिरको मोमेन्टम कमजोर गर्यो आजको पछिल्लो हिजो आजको हिस्टोग्राम त एकदमै छोटो भएको छ। सेन्टिमेन्ट चाहिँ बिस्तारै पोजिटिभ बन्दैछ। आरएसआई पनि पोजिटिभ देखियो यति बेला 47 माथितिर फर्किएको छ भने एडीमा पनि बिस्तारै अब अकुमुलेसन फेरि सुरु हुन्छ कि जस्तो चाहिँ देखिएको छ हाइड्रोमा। आज पनि अब धेरै स्टकहरू चाहिँ यसमा बढेका छन्, जस्तै यो प्योर एनर्जी यो नयाँ कम्पनी भइहाल्यो, त्यसपछि बिइडिसी, एकेपिएल अनि गएर बिपिसिएल, एसएचएल लगायतका कम्पनीहरू चाहिँ आज बढेको छ हाइड्रो पावरमा। यसमा पनि एकदमै सेन्टिमेन्ट पोजिटिभ नै देखिएको छ। मैले चाहिँ अलि अगाडिदेखि हेरिरहेको स्टक हो एसपिडिएल अनि गएर एएचपिसी लगायतका कम्पनीहरू चाहिँ चिलिमे सिएचसिएल लगायतका कम्पनीहरू चाहिँ मैले हेरिरहेको थिएँ होइन। यसमा पनि एसएचएल पनि राम्रै हो, आज बढेको छ। बिपिसिएल पनि अलि अगाडिदेखिकै वाच लिस्टमा भएको स्टक थियो। अहिले अब जे होस् राम्रै बढेको छ। अब लिन मिल्ने ठाउँमा मैले देख्छु अब पिएमएचपिएल पनि ठिकै छ, युएनएचपिएल होइन, यिनी लो क्यापमा स्टकहरू ठिकै छन् जस्तो देखिरहेको छ।
हेरेर यसमा पनि अलिकति बढ्न बाँकी भएका स्टकहरू चाहिँ हेर्न सकिन्छ। एकेजिसिएल पनि सस्तोमा छ जस्तो लाग्छ मलाई चाहिँ। यो पनि अब साइडवेज खेलिरहेको छ, बढ्न सकिरहेको छैन। लो क्याप स्टक नै हो यो पनि, 2 करोड मिड क्याप भनौँ, 90को नेटवर्थ छ, इपिएस 2को देखिन्छ। फन्डामेन्टली ठिकै छ। योभन्दा अझै राम्रा फन्डामेन्टल स्टकहरू पनि यसमा चाहिँ छन्, यो मूल्यमा छन् जस्तो लाग्छ मलाई, लगभग यसकै वरिपरि छन्। तिनी हेरेर हामीले चाहिँ सस्तो स्टकहरू र फन्डामेन्टल पनि हेर्नु पर्यो। फन्डामेन्टल पनि ठिकै मिडियमदेखि लिएर अब स्ट्रङसम्मका स्टकहरू हामी हेर्न सक्छौँ। त्यसै गरी आज होटल पनि जे होस् बढेको थियो, राम्रै सेन्टिमेन्ट देखिएको थियो। तर होटलमा चाहिँ अलिकति अब इन्ट्रीको लागि हेर्ने स्टक भनेको एउटा ओएचएल र अलिकति लो क्यापमा चाहिँ सिटी हो होइन। अब सिटीको सेन्टिमेन्ट नेगेटिभ नै छ, 820तिर सपोर्ट देखियो। ओएचएलको सेन्टिमेन्ट चाहिँ अहिले कस्तो छ हेरिहालौँ। यसले राम्रो मुभ लिएर अहिले करेक्सन फेजै चलिरहेको रहेछ। यसमा पनि त्यति धेरै पोजिटिभ सेन्टिमेन्ट त देखिएन, तर योभन्दा तल झर्न मानिरहेको छैन, वेट एन्ड सीको अवस्थामा देखिन्छ अहिले होटलहरू हेर्दाखेरि चाहिँ। म्यानुफ्याक्चर हेर्दाखेरि चाहिँ यसले पनि आज एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखायो है। अब रेजिस्टेन्स नियरमा देखिएको छ यो चाहिँ एउटा अलिकति इन्डिसिजन जस्तो भनौँ। यसमा पनि ओएमपिएल आज बढेको, युएनएल, एचडिएल, अब सोना, शिवम यसमा चाहिँ बढेको छ भने अब मैले हेर्ने गरेको त यसमा चाहिँ जिसिआइएल, त्यसै गरी सर्वोत्तम, अनि गएर एचडिएल, अलि हाई क्यापमा शिवम होइन। अब यिनी स्टकहरूको पनि राम्रै मुभमेन्ट आउला जस्तो लाग्छ मलाई चाहिँ। अनि गएर फाइनेन्समा पनि अब आजको सेन्टिमेन्ट अलिकति इन्डिसिजन देखियो, सपोर्ट नियरमा छ। अलिकति राम्रो स्टकहरू हेरेर यसमा पनि इन्ट्री गर्न सकिन्छ, किनभने अब धेरै घटिसकेको स्टक पनि हो, कुनै सेक्टर हो, कुनै स्टकहरूमा त लगभग 50%कै गिरावट भइसकेको छ भने अलिकति स्ट्रङ स्टकहरू हेरेर यसमा पनि बिस्तारै अब इन्ट्रीको लागि चाहिँ हेर्न सकिन्छ है। अब एमपिएफएल यसको चाहिँ फन्डामेन्टल राम्रो स्टक, अनि गएर एमएफआइएल, त्यसै गरी सिएफसिएल पनि राम्रै स्टक हो यसको। सिएफसिएल सबै सपोर्ट नियरमा छन्, यसमा पनि हेरेर आफूले चाहिँ मनपर्ने स्टक यसमा पनि लिन सकिन्छ। बिएफसी यसको पनि सेन्टिमेन्ट नेगेटिभ नै देखिरहेको छ। युएफएल यसको पनि अब सपोर्ट नियरमै छ, सबै सपोर्ट नियरमा छन्। तर फाइनेन्समा अलिकति लो क्याप स्टक छ, अलिकति अपरेटर लाग्यो भने चाहिँ मूल्य बढ्नको लागि धेरै टाइम पनि लाग्दैन। त्यसले गर्दाखेरि अलिकति अब यसको सेन्टिमेन्ट बुझेर इन्ट्री गर्न चाहिँ सकिन्छ। तर अहिले तत्काल आधार गरिहाल्नुभन्दा पनि अलिकति समय वेट गरेर सेन्टिमेन्ट हेरेर मात्रै लिँदा ठिकै होला। इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्टको पनि एउटा अब एउटै एरियामा क्लोजिङ छ भनौँ, यो एरियाभन्दा तल झार्न मान्दैन कि जस्तो चाहिँ देखिरहेको छ। यसमा चाहिँ मैले हेर्ने गरेको निफ्रा एचआइडिसिएल मध्ये कुनै एउटा हेर्न सकिन्छ। अरू चाहिँ अलिकति हाई क्याप सरी अलि हाई प्राइसको स्टकहरू छ होइन। अब यिनीमा चाहिँ आफ्नो रिस्क हेरेर चाहिँ अब इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, होइन भने चाहिँ निफ्रा एचआइडिसिएल। ट्रेडिङमा चाहिँ खासै अब हामीले लिन मिल्ने जस्तो स्टक त्यति छैन। अदर सेक्टरमा हेर्ने हो भने आज इन्डिसिजन देखियो, डोजी क्यान्डल अथवा स्पिनिङ टप क्यान्डल। यसमा पनि एनआरएम, अब एनआरएम एनटिसी यसको अहिले तत्कालको लागि बढ्न बाँकी भएका हेर्न मिल्ने स्टक। अब एचआरएल र एनआरआइसी भनेको त मुभ लिइसकेका छन्, यिनीहरूको सेन्टिमेन्ट पोजिटिभ हुनसक्छ, अलिकति माथिल्लो मूल्यमा छ त। यो 930 भन्दा तल झर्न मानिरहेको छैन होइन। अब 930को एरिया अलिकति वेट एन्ड सीको अवस्थामा छ यो एचआरएलको चाहिँ। योभन्दा तल आयो भने 890 अब 900सम्मको एरियामा आउन सक्छ, होइन भने अब यही एरियाबाट पोजिटिभ हुन लाग्यो भने यसमा पनि इन्ट्रीको लागि हेर्न सकिन्छ। तर तत्कालको लागि चाहिँ एनआरएम सपोर्टमा छ, सस्तो पनि छ। अनि गएर एनटिसीले पनि एउटा राम्रै मुभ लिन्छ जस्तो चाहिँ लाग्छ है मलाई। केही समय होल्ड गर्न सक्यो भने चाहिँ अहिले एकदमै सपोर्टको नियरमै छ यो चाहिँ। अब अलिकति इन्डिसिजन जस्तो देखिएको छ। 850को नजिकतिर पाइयो भने एकदमै बेटर होला। यो दिन चाहिँ भोल्युमसहित एउटा डोजी क्यान्डल बनेको रहेछ, त्यसपछि करेक्सन आएको छ, अपरेटरले अलिअलि उठाउने कोसिस गरिरहेको देखिन्छ, त्यसपछि भोल्युम छैन। मुभ आउन सुरु गर्यो भने चाहिँ यसमा पनि राम्रै 300-400को मुभ चाहिँ आउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब 1000सम्मको टार्गेट चाहिँ हामीले लगभग लिन सक्छौँ, 915 पहिला, त्यसपछि 1000सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ सर्ट टाइममै अथवा मिड टाइमसम्म। यो ठिकै लाग्छ मलाई पनि। अनि त्यसपछि गएर लाइफ इन्सुरेन्स लाइफ इन्सुरेन्सको हेर्ने हो भने पनि यति बेला सपोर्टमै छ। अब यसको आज एचएलआईले बोनस घोषणा गरेको थियो, खासै बढ्न सकिरहेको छैन। एसआरएलआई, पिएमएलआई, आरएनएलआई अनि एसएनएलआई, अब यिनका पनि जुनसुकै स्टक हेर्दाखेरि पनि उस्तै उस्तै देखिन्छ। अलिकति बढ्न बाँकी भएका स्टकहरू अब अपरेटरले खासै इन्सुरेन्स सेक्टरलाई चलाउन सकिरहेको चाहिँ देखिएको छैन। लाइफ नन लाइफ दुवै सेक्टरहरू चलिरहेको छैनन्, तर अलिकति मिड टर्ममा अथवा राम्रो अब बुलिस ट्रेन्ड सुरु भयो भने त अब अलिकति फन्डामेन्टल स्टकहरू नै चल्ने हुन्, त्यसले गर्दा यिनीहरूको मूल्य पनि बढ्न सक्छ। इन्सुरेन्समा पनि हेर्न सकिन्छ। माइक्रो फाइनेन्समा पनि आज अलिकति मुभ त पोजिटिभ दिन्छ कि जस्तो थियो, पछिल्लो समय घटेर बन्द भएको छ होइन। माइक्रो फाइनेन्समा अब हेर्न मिल्ने भनेको यसमा छन् धेरै नै है, यसमा पनि धेरै खालका स्टकहरू छन् होइन। अब अलिकति मिड क्याप हेर्ने हो भने चाहिँ एसिएल, बिएसएल, त्यसै गरी अर्को हेर्न सकिन्छ केएमसिडिबी पनि हेर्न सकिन्छ, यो एचएलबिएसएल पनि हेर्न सकिन्छ। त्यसै गरी लो क्यापमा हेर्ने हो भने यो डिएलबिएस पनि ठिकै छ जस्तो लाग्छ मलाई। अपरेटरहरूले यसलाई पनि धेरै उतार चढाव गराउने गरेको स्टक चाहिँ हो। यो पनि 4,26,000। अनि रिपोर्ट हेर्ने हो भने अब ठिकै ठिकै -6 रहेछ डिपिएस त, तैपनि अब अर्को रिपोर्ट अर्को क्वार्टरमा चाहिँ अब यो पनि प्लसमा भएर आउला, रिपोर्ट सुधारिएकै जस्तो देखियो। यसको एनपिएल 6.9 छ, एनपिएल अलि बढे रहेछ। यसै गरी अब यसमा पनि धेरै स्टकहरू हेर्न सकिन्छ है। अब धेरै खालका स्टकहरू छन्, अब आफूलाई कुन चाहिँ मनपर्छ त्यो हिसाबले चाहिँ यसमा पनि हेर्न सकिन्छ। एसडब्लुबिबिएल पनि राम्रै, एसएलबिबिएल पनि ठिक छ, एसडब्लुबिबिएल पनि ठिकै छ स्टक चाहिँ होइन। अनि त्यसै गरी अलिकति हाई क्यापमा हेर्नुहुन्छ भने डिटिबिएल, एसकेबिबिएल, सिबिबिएल, यो छिमेक, साना किसान होइन, डिप्रोक्स लगायतहरू हेर्न सकिन्छ। त्यसै गरी अब नन लाइफमा हेर्ने हो भने पनि नन लाइफको पनि सेन्टिमेन्ट त्यस्तै छ। यसमा पनि आइजिआई, एसजिआइसी होइन, अनि गएर एनएलजी, युएआइएल, यिनी चाहिँ अलिकति किताहरू अकुमुलेसन हुँदैछन् कि जस्तो देखिने खालका स्टकहरू चाहिँ हुन्। यिनीतिर पनि हेर्न सकिन्छ। यो बाहेकका कम्पनीहरू पनि आफूलाई मनपर्छ भने अलिकति अब कोही माथिल्लो मूल्यमा छन्, सस्तो मूल्यका स्टकहरू अलि छिटो माथि जान सक्ने सम्भावना पनि देखिन्छ। फन्डामेन्टल ठिकै स्टकहरू हेर्न सकिन्छ होइन। अब यसमा पनि विभिन्न खालका स्टकहरू छन्, हामी चाहिँ हेरेर इन्ट्रीको लागि चाहिँ हेर्न सक्छौँ। अहिले त यो बेला मलाई लाग्छ यो इन्सुरेन्स सेक्टरमा त जुनसुकै स्टक हेर्दा पनि सपोर्टमै छ, या अब कुनै पनि स्टक आफूलाई मनपर्ने स्टक चाहिँ छान्न सकिन्छ। अलिकति बढेको भनेको चाहिँ यही नै हो, हाइड्रो पावरका स्टकहरू चाहिँ धेरै बढेका छन् अनि होटल बढेको छ। अरू त जुनसुकै अब इन्भेस्टमेन्टको त्यही एचआरएल र एनआरआइसी हो अलिकति बढेको भनेको, तर बढ्ने ठाउँ यिनीहरूको पनि अझै पनि बाँकी छ। अब ट्रेडिङमा बिबिसी हलचल हुने खालको अब यो यसमा चाहिँ खासै अब ट्रेडको लागि ठिकै खासै अब उपयुक्त देखिँदैन। अदरमा सरी मैले अघि म्यानुफ्याक्चरिङमा कुनमा भने इन्भेस्टमेन्टमा भने होला है, मैले एचआरएल र एनआरआइसी भनेर, सरी है त्यसको लागि। यसमा पनि अब यो सिएचडिसी अनि गएर यसमा बढी बढेको भनेको सिएचडिसी र एनआरएन मूल्य अलि माथिल्लो मूल्यमा भएको भनेको अब अरू यसको ठिकै छ होइन, तल्लै मूल्यमा देखिरहेको छ अरू चाहिँ। अनि गएर अदरको चाहिँ भनिहालेँ मैले एचआरएल र एनआरआइसी अझै पनि बढ्ने ठाउँ बाँकी छ, तर एमकेसिएल अलिकति माथिल्लो मूल्यमै देखिरहेको छ अहिलेसम्म। एनटिसी, एनआरएम अनि यिनी चाहिँ बढ्न बाँकी भएका स्टक, एनडब्लुसिएल भनेको अब यो पनि बढ्ने क्रममै छ, अब बढ्न बाँकी यो पनि देखिन्छ। यो पनि लो क्याप हो, जम्मा 13,75,000 किता छ। फन्डामेन्टली त्यति राम्रो नभए हुनाले यसलाई अब अलिकति अपरेटरले हेरेको जस्तो चाहिँ देखिँदैन। जम्मा 75को नेटवर्थ, इपिएस -22मा देखियो। त्यसले गर्दाखेरि चाहिँ अब यसमा पनि हेर्न सकिन्छ। हामी चाहिँ अहिले यति बेला भनेको करेक्सनमा आएर लगभग सपोर्टमा भएका स्टकहरू जुनसुकै उठाउँदा पनि हुन्छ जस्तो लाग्छ। अब सर्ट टर्म ट्रेडरहरूले चाहिँ अलिकति बजारको कन्फर्मेसन हेरेर मात्रै इन्ट्री गर्दा बेटर होला, किनभने सर्ट टर्म ट्रेडरहरू अलिकति उधारोमा कारोबार गर्ने, प्यानिक भइहाल्ने, 2-3 दिनमा खातामा सेयर आउनुपर्ने हुन्छ। अब त्यो बेलासम्म बजार बढेन भने घाटामै पनि सेयर बेच्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि सर्ट टर्म ट्रेडरहरूले चाहिँ एकदम अब कन्फर्मेसन वेट गर्ने हो भने लङ टर्म इन्भेस्टर अथवा अलिकति पोजिसनल ट्रेड गर्नेहरूले 2-4 महिना 5-6 महिना होल्ड गर्न सक्ने लगानीकर्ताहरूले चाहिँ अहिले चाहिँ किता थप गर्नलाई त्यति धेरै डराउनु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ, मेरो आफ्नो विश्लेषण हो। तर चाहिँ यो भिडियो भनेको अथवा मेरो आफ्नो यो जुन व्यक्तिगत नितान्त व्यक्तिगत कुरा चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि हजुरहरू कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले पुनः अध्ययन गरेर किनबेच गर्नुहोला। मैले फेरि पनि भने, अब चाहिँ म हजुरहरूको यो कमेन्टलाई लिने प्रयास गर्छु। आज टप 10 ब्रोकरहरूको फ्लोर सिट पनि हेरौँ है त। आज ब्रोकरहरूले कुन कुनले बाई सेल गरे भन्ने कुरा यहाँबाट हेरौँ। आजको टप 10 ब्रोकरलाई हेर्दाखेरि चाहिँ आज 58को बाई देखियो, 42को बाई छ, 45को बाई छ, त्यसै गरी 28को बाई छ, अनि 32को बाई छ, 44को बाई छ। सेल गर्नेमा चाहिँ 57, त्यसै गरी 49, 34, 48 भनेपछि 6वटाको बाई हुँदै गर्दाखेरि आज चाहिँ 4वटाको मात्रै सेलिङको अवस्था देखियो। अलिकति ब्रोकर वाइज हेर्दाखेरि पनि आज लगानीकर्ताहरू चाहिँ बाइङतिर पछिल्लो समय चाहिँ बाई भइरहेको छ अथवा यो धेरै ब्रोकरहरू मार्फत चाहिँ आज किनिएको छ भन्ने कुरा चाहिँ हामी यो फ्लोर सिटबाट हेर्न सक्छौँ। अब हामी हजुरहरूको कमेन्ट लियौँ। म्याम युपिसिएल बाई जोनमा हो, यसको इन्ट्री टार्गेट र स्टप लस कति हुनसक्छ भन्नुभएको छ। युपिसिएल बाई जोनमा होइन जस्तो लाग्छ है। अब मलाई चाहिँ अलिकति रिस्क नै देखिन्छ। युपिसिएल आज राम्रो बढेको थियो, अलिकति रेजिस्टेन्स एरियामा यसले चाहिँ अलिकति अब सप्लाई पनि आयो यहाँनिर देखिएको छ। अहिले चाहिँ इन्ट्रीको लागि यो बेटर छैन है। यति बेला चाहिँ वेट एन्ड सीको अवस्थामा देख्छु मैले चाहिँ। अलिकति करेक्सन आयो भने अलि तलतिर हेर्न सकिन्छ। बढ्ने ठाउँ त छ, अब यसले यो रेजिस्टेन्स यो तोड्नलाई चाहिँ प्रयास गरिरहेको छ, तर चाहिँ अहिले अब आज भोलि नै चाहिँ यसको तत्काल अब इन्ट्री जोन अलिकति रिस्क नै देख्छु। इन्ट्रीको लागि त सकेसम्म यो 400को नजिकतिर, अब 380देखि 400को एरिया थियो होइन, अब धेरै अलिकति माथि पुगिसकेको छ। अब इन्ट्री लिनुभन्दा पनि एउटा करेक्सन वेट गर्दा बेटर होला है त यो युपिसिएल। दीपक सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद। विष्णु सरले चाहिँ बिएनएचसी एसपिडिएल टार्गेट भन्नुभएको छ। बिएनएचसी हेरौँ है त, बिएनएचसी एसपिडिएल। बिएनएचसी पनि आज एउटा रेजिस्टेन्स लेभलमा देखियो, 540मा एउटा रेजिस्टेन्स रहेछ। यदि यसलाई ब्रेकआउट दियो भने 580सम्मको टार्गेट राख्न सकिन्छ। धेरै बढिसकेको त छैन होइन, अब यसको सेन्टिमेन्ट बिस्तारै पोजिटिभ पनि होला, अहिले वेट गर्दा राम्रै होला। अब फन्डामेन्टली हेर्ने हो भने चाहिँ 40 लाख पब्लिक सेयरको हिस्सा देखियो यसमा चाहिँ। अनि रिपोर्ट हेर्दाखेरि प्लसमा देखियो इपिएस अनि नेटवर्थ 83को देखियो। फन्डामेन्टली ठिकै मिडियम खालको देखियो यो चाहिँ, लो क्याप पनि हो, बढ्न सक्ने सम्भावना अझै पनि छ। टार्गेट चाहिँ 580 लगभग 600सम्मको टार्गेट हजुरले राख्न सक्नुहुन्छ है। यसको फ्लोर सिट पनि सर्टकटमा हेर्ने कि ब्रोकर होल्डिङ बिएनएससी पछिल्लो 3 महिनाको हेरौँ है त। 49 अनि 74 34 16को देखियो, 37,000 36 सरी 26,000 भने यता सप्लाई दिनेमा 45 छ, 19,433 देखियो। 522मा ब्रोकर होल्डिङ देखिएको छ भने 534मा छ। यो 540मा केही समय अलिकति केही सप्लाई आउन पनि सक्छ। यदि यसलाई ब्रेकआउट दियो भने 580 600सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अब यो लो क्याप स्टक चाहिँ हो, एउटा करेक्सन पछि अब अलिकति आइराई बनाउने कोसिस गरिरहेको छ। यो एरियालाई ब्रेकआउट दियो भने 600सम्म पुग्न सक्ने सम्भावना देखिन्छ है त। एसपिडिएल पनि भन्नुभएको छ। एसपिडिएल हेरौँ है, एसपिडिएलको 400 सर्ट टर्ममा टार्गेट अनि त्यसपछि 420 हेर्न सक्नुहुन्छ है। अहिले तत्कालको लागि चाहिँ सेन्टिमेन्ट पोजिटिभ बन्दैछ। अब जे होस् यो पनि लो क्याप मध्येको चाहिँ हो। 1 करोड 21 लाख पब्लिक सेयरको हिस्सा छ। रिपोर्ट राम्रै छ, 113 नेटवर्थ अनि इपिएस 4को छ। मैले यो वाच लिस्टमा दिइरहेको स्टक पनि हो। राम्रो मुभ लिन खोजिरहेको छ। यो सपोर्ट 345को एरियाबाट चाहिँ अब यसले साइडवेज खेलिरहेको थियो। आज एउटा सेन्टिमेन्ट पोजिटिभ चाहिँ देखिएको छ। अब बिस्तारै यसमा मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। मैले भनिहालेँ 420सम्मको टार्गेट राख्न सक्नुहुन्छ, 400देखि 420सम्मको है। यति बेला यसको ब्रोकर होल्डिङ पनि हेरौँ है त। एसपिडिएल यसमा चाहिँ 3 महिनाको होल्डिङ हेर्दा 16को देखियो 2,07,000, त्यसै गरी 34, 42, 41को होल्डिङ देखियो भने सप्लाई दिनेमा 44 छ 1,52,000, अनि त्यसै गरी 25, 59, 81, 33को देखियो। एभरेज प्राइस 380मा छ भने अहिले यति बेला 370मा छ, अलिकति माथिल्लै रेटमा देखिएको छ ब्रोकर होल्डिङ चाहिँ। त्यो हुँदाखेरि यसमा केही मुभ आउन सक्ने सम्भावना चाहिँ देखियो। यति बेला चाहिँ ब्रोकरको होल्डिङ राम्रै देखिएको छ है। 16 नम्बरको 2,07,000 किता होल्डिङ देखिएको छ भने अहिले यति बेला होल्ड नै गर्नुभए बेटर हुन्छ। टार्गेट मैले भनिहालेँ है त। कृष्ण सरले चाहिँ आइजिआई एनालाइसिस प्लिज भन्नुभएको छ। आइजिआई हेरौँ है त। आइजिआईको इन्सुरेन्समा त खासै मुभ आउन सकिरहेकै छैन होइन। अब यो पनि एउटा सपोर्टबाट अब फर्किएर फेरि करेक्सनपछि आज एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाएको छ। भोल्युम खासै छैन, रेजिस्टेन्स छ नजिक नजिक। अब इन्सुरेन्सलाई त ढुक्क भरेर राख्ने नै होला जस्तो लाग्छ मलाई चाहिँ अहिले यति बेला। अब यो तत्काल बेच्नको लागि पनि सपोर्ट नियरमा छ। फन्डामेन्टल्ली सबै ठिकै छन्। 1,48,00,000 पब्लिक सेयरको हिस्सा छ, 185को नेटवर्थ अनि इपिएस 11को छ। फन्डामेन्टल्ली त कुनै शङ्का नै छैन होइन यिनी स्टकहरूमा। तर चाहिँ इन्सुरेन्स सेक्टरले मुभ लिन सकिरहेको छैन यति बेला चाहिँ। अब यो यिनी स्टकहरू राख्ने नै हो, त्योभन्दा अरू अब विकल्प खासै छैन। अब यो एरियामा माथि नै लिएको भए पनि अब यति घटेर यो लो मूल्य बटममा बेच्दाखेरि चाहिँ भोलि जुन कुनै बेला पनि बढेर पछुतो पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ अहिले राख्ने नै हो लगभग 600सम्म। यसमा चाहिँ अलिकति मुभ आए पनि टार्गेट राख्न सकिन्छ 600, 650। अब अलिकति बुलिस सेन्टिमेन्ट बुल बजारमा त अलि माथि नै पनि जान सक्ला। अहिले चाहिँ अब राम्रै देखिन्छ सबै कुरा होइन। अब यसको पनि होल्डिङ हेरिहालौँ है त। आइजिआईको होल्डिङ हेर्दाखेरि चाहिँ 1 मन्थकै हेरौँ। नेट स्लो भइदियो क्या। 65 अनि 71, 42, 29को देखियो 11,000 भने सप्लाई दिनेमा 58 छ 14,000। अब खासै किता अकुमुलेसन छैन क्या यसमा चाहिँ। अब 1-2 हजार भए पनि सप्लाई नै बढी देखिएको छ। इन्सुरेन्समा मुभ नै आएको छैन। 543 एभरेज प्राइस देखियो भने यति बेला चाहिँ अब 547मा छ, झन्डै यही मूल्यमा ब्रोकर होल्डिङ देखिन्छ। अब बिस्तारै चाहिँ मुभ आउन सक्छ, तर अब कहिलेदेखि मुभ आउँछ अहिले यतिकै भन्न सकिने अवस्था भने देखिएन है त यसमा। पूर्ण सरले 579को डब्लुसिसी छ, मेरो पनि लस छ, के गर्ने के गर्ने भन्नुभएको छ। एमकेजेसीको कन्डिसन भन्नुभएको छ है। यो कृष्ण सरले र अनि पूर्ण सरले चाहिँ यहाँनिर एउटै स्टकको कमेन्ट गर्नुभएको रहेछ। एमकेजेसी हेरौँ है त, एमकेजेसी कस्तो छ। एमकेजेसी पनि अब अहिले सपोर्टमै छ होइन, बटममै छ यो चाहिँ। अब लो क्याप स्टक नै हो, 37,63,000 पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टली पनि राम्रै छ। अब अलिकति अहिले चाहिँ लगानीकर्ताहरू लो क्याप भन्दा पनि लो प्राइसमा सिफ्ट भएको जस्तो चाहिँ देखिरहेको छ। फन्डामेन्टली स्ट्रङ छ। नेटवर्थ 104को, इपिएस 5को देखिएको छ। अब एउटा मुभ आउला यसमा पनि, तर बिस्तारै आउन सक्छ, किनभने अहिले तत्काल चाहिँ मैले भनिहालेँ अलिकति क्वान्टिटीमा लो प्राइसवाला स्टकहरू उठाइरहेको जस्तो देखिन्छ, तर अब यिनी स्टकहरू पनि धेरै घटेर बटममा साइडवेज खेलिरहेको छ। योभन्दा धेरै तल नआउला, अब अपट्रेन्ड लिने सम्भावना नै देखिन्छ। 525 पहिलो रेजिस्टेन्स, त्यसै गरी 550सम्मको मुभ त केही समयमा आउन सक्छ, नभए 550 600सम्म यसलाई चाहिँ हामी हेर्न सक्छौँ। लो क्याप स्टक हो। अब हाई क्याप स्टकहरू माथिसम्म अलिकति मूल्य बढ्यो भने सस्तो प्राइसका स्टकहरू चाहिँ अलिकति अब यसको रेन्जमा मूल्यमा आयो भने त फेरि त्यसपछि बढ्ने भनेको त लो क्याप नै हो। त्यसले गर्दाखेरि केही टाइम लाग्न सक्छ, तर चाहिँ अप ट्रेन्ड त अप ट्रेन्ड नै जाने नै हो। अब होल्ड नै गर्नुभयो हुन्छ है एमकेजेसी। यसको पनि ब्रोकर होल्डिङ हेरौँ है त। 1 मन्थको डाटा हेर्दाखेरि खासै होल्डिङ देखिएन। 36, 34, 57, 7, 12,000 किता छ भने यता 17ले पनि 12,000 नै दिइरहेछ। साइडवेज टाइपको छ। अब जति नै किता बाई भएको छ, होल्डिङ छ, त्यति नै किता सप्लाई भइरहेको छ। 519को रेटमा देखियो, यति बेला 503मा छ। यही नै हो। अब अहिले लसमा छु भन्नुभएको छ होइन। अब होल्ड नै गर्नु भन्छु म त। अब यो बटममा आएर अब लसमा त के बेच्नु होइन। अब धेरै लस त छैन होला हजुरको। 579 भन्नुभएको छ। 579 भनेपछि अहिले 500 धेरै नै हो, 70 रुपियाँ भन्दा नि बढी, लगभग 75 रुपियाँ लसमा हुँदो रहेछ। अब अहिले बेच्नुभन्दा पनि यसलाई चाहिँ होल्ड नै गर्नु भन्छु है मैले चाहिँ। एउटा स्विङ त आउला पक्कै पनि, बटममा छ, साइडवेज खेलिरहेको छ। अब बजारले एउटा पोजिटिभ माहौल बनायो भने त केही न केही स्विङ आउन सक्छ, लस कभर हुन्छ, त्यसपछि मात्रै फेरि निस्किने। बरु 530, 40, 50को एरियातिर निस्किने विषयमा सोच्नुभयो भने त्यो बेला कस्तो सेन्टिमेन्ट हुन्छ त्यो बेला हेर्नुभयो भने पनि केही न केही लस कभर हुन्छ। केही समय चाहिँ होल्ड नै गर्नु भन्छु। युएमएचएल बाई गर्न मिल्छ भन्नुभएको छ, कृष्ण सरकै प्रश्न छ। युएमएचएल हेरौँ। युएमएचएल अहिले बाईको लागि चाहिँ रिस्क नै देख्छु है मैले चाहिँ। अहिले सप्लाई चलिरहेको छ, केही समय वेट गर्नुभयो हुन्छ है, करेक्सन वेट गर्दा बेटर होला। एडीमा पनि डिस्ट्रिब्युसन देखियो, आरएसआई नेगेटिभ छ, एमएसिडीले सेल दिइरहेको छ होइन, भल्युम बढ्दो क्रममै छ, नेगेटिभ क्यान्डलहरू बनिरहेका छन्। लो क्याप त हो, 1 करोड 23 लाख पब्लिक सेयरको छ, फन्डामेन्टली राम्रै छ, मूल्य पनि माथि नै पुगिसकेको 517। अब चाहिँ एउटा करेक्सन लगभग 430सम्मको करेक्सन आयो भने त्यति बेला चाहिँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ वेट एन्ड सीमा देखियो। My Nepal सरले लभ रियाक्ट पठाउनु भएको छ, धन्यवाद। मोहित सरले चाहिँ म्याम युपिसिएल र एनजिपिएलको सेल टार्गेट भनिदिनु पर्यो भन्नुभएको छ। युपिसिएल मैले हेरिहालेँ, अब यो अलिकति अपरेटर लागेको पनि देखिरहेको छ होइन। अब अहिले बेच्ने एरियाकै नियरमा पुगेको थियो, रेजिस्टेन्समै छ 455। अब यो एरियालाई कस्तो रियाक्सन दिन्छ, यदि भोलि पनि योभन्दा तल नेगेटिभ क्यान्डल बन्यो भने चाहिँ यहाँबाट निस्किनु होला। अब होइन फेरि भोलि अलिकति अब भनौँ अथवा अबको बजार जुन कारोबार दिन पोजिटिभ सेन्टिमेन्ट भएर यो 455लाई ब्रेकआउट दियो भने चाहिँ अलिकति माथि जान सक्ने सम्भावना देखियो। त्योभन्दा माथि गयो भने हजुरले चाहिँ कति टार्गेट राख्न सक्नुहुन्छ भन्दाखेरि 509 570सम्मको टार्गेट पनि यसमा चाहिँ एचिभ हुन सक्छ। लगभग मलाई लाग्छ 500सम्म चाहिँ यसलाई हिट गराउँछन् कि जस्तो चाहिँ मैले देखिरहेको छु। तर भोलिको सेन्टिमेन्ट हेर्नु होइन, यो 455लाई ब्रेकआउट दिन सकेन र अबको कारोबार दिनमा चाहिँ योभन्दा तल क्लोजिङ दियो, आजको क्यान्डलभन्दा तलै क्लोजिङ दियो भने चाहिँ निस्किनु बेटर होला है। बरु फेरि अलि तलतिर 380 यो 350को एरियातिर आयो भने फेरि इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। तर अलिकति सप्लाई आउन लागेको हो कि जस्तो चाहिँ देखिन्छ है त। एनजिपिएल चाहिँ आजदेखि चाहिँ राम्रो मुभ देखिएको छ, भोल्युमसहित कारोबार भएको छ। अरू बेला नर्मल भोल्युम नै देखिरहेको थियो यो एरियादेखि नै भने आजको भोल्युम चाहिँ अलिकति राम्रो भोल्युम हो, अप्रत्याशित टाइपको भोल्युम देखिएको छ एनजिपिएलमा। तर रेजिस्टेन्स फेस गरिरहेको छ यसले चाहिँ। सेन्टिमेन्ट चाहिँ अहिले चाहिँ अब इन्ट्री गर्ने जे होस् लेभलमै देखिएको छ। अब हजुरले टार्गेट सोध्नु भएको छ होइन, टार्गेट भन्नुभएको छ। टार्गेट हेर्दाखेरि चाहिँ यसलाई केही समय वेट गर्नु भन्छु है म। यसको पनि सेन्टिमेन्ट त्यस्तै हो, 450 500सम्म पुर्याउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिले रेजिस्टेन्स नियरमै छ, 450सम्मको टार्गेट चाहिँ यसमा पनि हेर्न सक्नुहुन्छ हजुरले। एनजिपिएलमा पनि फन्डामेन्टली राम्रै छ। यो 158 नेटवर्थ अनि इपिएस प्लसमा छ 0। यो राइट सेयर समायोजनपछि 3 करोड 70 लाख पब्लिक सेयरको हिस्सा। फन्डामेन्टली ठिकै छ, हाई क्याप चाहिँ हो, तर पनि अब अपरेटर आज भोल्युम देख्दाखेरि अपरेटर लागेको हो कि जस्तो चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि यसको पनि अलिकति माथिसम्म जान सक्ने सम्भावना चाहिँ देखियो। मैले भनिहालेँ 450सम्म चाहिँ हजुरले यसलाई वेट गर्न सक्नुहुन्छ, त्योभन्दा पछिको चाहिँ मुभमेन्ट हेरेर गर्नु होला। आज कुन चाहिँ ब्रोकरले होल्ड गरेछ हेरौँ है त। एनजिपिएल डेलीमै हेरौँ। आज डेलीमा हेर्दाखेरि 81 नम्बर ब्रोकरले उठाएको देखियो है, 1,31,000 किता भने यता सप्लाई दिनेमा 44 छ 1,63,000 किता, अनि 33को 1,40,000 किता, यता 96को 69,000 किता देखिरहेको छ। विकलीमा हेरौँ, विकलीमा हेर्दाखेरि एनजिपिएलको 48को देखियो 2,61,000 अनि 85 62 81, यता सप्लाई दिनेमा 44को देखियो 5,14,000 किता। यहाँनिर चाहिँ अलिकति हो यो बेलामा यहाँ सप्लाई दिइरहेको जस्तो देखियो होइन। यो बेला चाहिँ मन्थली हेऱ्यो भने चाहिँ कुन चाहिँ ब्रोकरको छ हेरौँ मन्थलीमा पनि। मन्थलीमा हेर्दाखेरि पनि 85को देखियो 2,71,000 अनि 28को 2,15,000 भने यता सप्लाई दिनेमा 33 छ 3,83,000, जस अब अहिले यति बेला हेर्दाखेरि त यहाँनिर सप्लाईकै क्वान्टिटी धेरै देखिएको छ, तर चाहिँ ब्रोकरहरूले अकुमुलेसन चाहिँ गरेका छन् यसमा भन्ने चाहिँ देखिएको छ। आजको भल्युम हेर्दाखेरि पनि पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। अब यहाँ करेक्सन पछि माथि जान खोजिरहेको छ। अब यहीँबाट सप्लाई आयो भने त निस्किनु भए पनि हुन्छ। अब भोलिको क्यान्डल, अब आगामी कारोबार दिनको क्यान्डल कस्तो हुन्छ, 380 भन्दा तलतिर लाग्यो अथवा 370 भन्दा अथवा भनौँ 380 भन्दा तलतिर लाग्यो भने निस्किनेतिर सोच्दा पनि हुन्छ, होइन भने चाहिँ लगभग 450 सम्म यसलाई होल्ड गर्न सकिन्छ। बाबुराम सरले बिस्तारै मार्केट बढ्दै जाने बेला हुन्छ अनि तब राजनीति खिचलो, लफडा, आन्दोलन के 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 के, यस्तै नै हो त नि। यो बजार भनेकै यस्तै हो, हामीले सोचेभन्दा विपरीत हुने गर्छ। र फेरि हाम्रो नेपाली बजारमा चाहिँ सानो कुराले पनि ठुलो असर गर्ने गर्छ। त्यसले गर्दाखेरि पनि अब किनभने अलिकति परिपक्व लगानीकर्ता नभएको जस्तो चाहिँ लाग्छ क्या मलाई। जुन हामी सर्ट टर्म ट्रेडरहरू छौँ, हामी नै कतिपय कुराहरूमा धैर्य गर्न सक्दैनौँ भनिसकेपछि अब कतिपय भर्खर इन्ट्री गरेका हुनुहुन्छ, कतिपय सिक्दै गरेका हुनुहुन्छ। त्यो कारणले गर्दा यो अपरिपक्व लगानीकर्ताहरूले गर्दाखेरि नेपालको बजारलाई धेरै असेन्सिटिभ बनाइरहेको छ। त्यही कारणले पनि बजार यस्तो भइरहेको जस्तो लाग्छ है मलाई, आफ्नो विचार। विष्णु हरि सरले चाहिँ सोना एचइआई बाइङ पोइन्ट भन्नुभएको छ। सोना हेरौँ है त। सोनाको बाइङ पोइन्ट यही नै हो है, 450 सपोर्टमै छ। सोनालाई चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। यो पनि 1 करोड 8 लाख पब्लिक सेयरको हिस्सा हो। फन्डामेन्टली अब नेटवर्थ हेर्दा राम्रै छ, नेटवर्थ 185को, इपिएस -3को देखियो। तैपनि अब नयाँ कम्पनी प्रमोटर अनलक हुने डेट छ 2026 10 11मा। इन्ट्री लिने एरियाको नजिकमै छ है। अब यो चाहिँ हजुरले इन्ट्रीको लागि पनि बिस्तारै किता थप गर्न सक्नुहुन्छ। सोना र एचइआई भन्नुभएको छ, एचइआई पनि हेरौँ है त। एचइआईको पनि 550 नियरतिर बाई पोइन्ट देखिएको छ है त। हवस् त, अब आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै किनबेचको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। धन्यवाद।